सो हेलो नमस्ते एभ्रिवान, आज चाहिँ हामी घुम्न गइरहेका छौँ। आज चाहिँ हाम्रो दोस्तहरू सबैजना आएको छ।
हेलो गाइस,
यता चाहिँ फेरि दुईजना आएको छन्, यता चाहिँ फेरि पल्टन जान लागेको साथी छ। यता पल्टन सल्नु गर्थ्यो।
पल्टन एक सलाम हानिदेऊ दोस्त। ओ ल, आजको हाम्रो यात्रा हुनेछ चितलाङसम्मको।
यता चाहिँ अब
चितलाङबाट हामी चाहिँ आज बेलुका त्यहाँ बसेर भोलि चाहिँ हामी कता कता पुग्छौँ हेर्दै जाउँ। Keep watching guys.
After long time या यति चारजना एउटा फ्रेम देख्नु धेरै पछि हो यो चाहिँ।
Yeah
गाइजहरू हामी चाहिँ हिँडिसकेका छौँ र हामी बाटोतिरै छौँ। अनि अब चाहिँ हामी सबै केटाहरूलाई बाटो बाटोमा भेटेर पिक गर्नुपर्छ होइन। अनि अहिले चाहिँ सुरुमा चाहिँ हामी सौरभलाई लिन गइरहेका छौँ। त्यो चाहिँ काम गरिरहेको छ, त्यो स्कुलमा काम गरिरहेको छ। अनि अहिले सबैजना रोजगारी छौँ हामी। चाहिँ राजेश कार्की हिँडिरहेको छ। अनि पछाडि चाहिँ भगवान् आचार्य आइरहेको छ, तर कहाँ छ त्यो थाहा छैन होइन। अनि अब चाहिँ हामी त्यहाँ पहिला गएर सौरभले उठाउँछ, यसरी कलङ्की गएर के अरे निकेश, आयुष अनि सबिनलाई लिन्छौँ। किसान कार्की चाहिँ आउँछ आउँदैन हामी थाहा छैन, किनकि त्यसले सधैँ फिस कहिले पनि फिस गर्दैन, कहीँ पनि घुम्न जाँदैन। त्यो चाहिँ केटाहरू पनि उठाइसकेको छ र आयुष र सबिन चाहिँ कहाँ छ त्यो पनि थाहा छैन है। अनि अब चाहिँ हामी हिँडिसकेको छौँ यहाँ कलङ्कीबाट। अब हामी तपाईँहरूलाई यहाँ कहाँ गएर भेट्छौँ थाहा छैन, तर भेट्छौँ तपाईँहरूलाई आवश्यक नै भेट्छौँ हामीले गाइजहरू। यहाँ रोमन पनि छ, यहाँ धेरै पछि भेटेको छ।
Hello hello guys.
Rajesh Karki अगाडि, त्यसरी अगाडि सौरभ र भगवान् आचार्य कहाँ गयो थाहा छैन। र गाइजहरू हाम्रो केटाहरू चाहिँ सबैजना भेटिसकेको छ। यहाँ सबिन पनि आइसकेको छ, आयुष पनि आइसकेको छ, निकेश all the way from Pokhara त्यो पनि आइसकेको छ। गाइजहरू धेरै दिनपछि हामी सँगै भेट्न पाएका छौँ गाइजहरू। ल भन्नुहोस् तपाईँको मनका कुरा नहोस्, त्यो कुरा नसुन्ने अब।
एकदम धेरै पछि भेट भएको छ, एकदम खुसी लागिरह।
हाम्रो दुईजना
निकेशको प्याकिङ चाहिँ मलाई एकदम मन पऱ्यो क्या, पोखराबाट आएको प्याकिङ हो त्यो चाहिँ।
निकेशको यो चाहिँ कहाँ पोखराबाट आएको प्याकिङ होइन। निकेश चाहिँ फेरि फुल अन मुड छ। यो चाहिँ अब अहिलेसम्मको धेरै तलब खाने जागिर फेरि यो चाहिँ richest person in the group, sponsor पनि हो।
घडी गरिदिने भने 10,000 गर्छु भने गाइसले आइसले
कसले आयुषले हो।
आइस एकदम
ल गाइजहरू अब चाहिँ हामी पहिला सबिनको बर्थडे पनि खानु पाएको छैन, निकेशको बर्थडे पनि खानु पाएको छैन, रोमनको बर्थडे पनि खानु
होइन त बर्थडे
पहिला
पाएको
आएको छैन
बर्थडे आउँछ, त्यसपछि चाहिँ हाम्रो
छैन होइन। अब बर्थडे खुवा भनेको त होइन हामीले, तर
बर्थडे त नखुवाउने
पालो छ, पालो
खुवाउनु पर्छ है भन्ने मनमा होला, साथीहरूको मनमा होला।
म त नखुवाउने, म त खुवाउँदिनँ, म त खुवाउँदिनँ।
अनि अब चाहिँ हामी केटाहरूलाई उहाँ उता गएर भेट्छौँ तपाईँहरूलाई गाइजहरू।
सिधै।
सो गाइजहरू अब सबैजना भेटेर हिँडिसकेका छौँ र यहाँ पछाडि केटा पनि आइरहेका छन् गाइजहरू। अब हामी हिँडिसकेका छौँ गन्तव्यतिर। अब कसैलाई लिनु नि पर्दैन, कसैलाई बोक्नु नि पर्दैन। अगाडि भगवान् आचार्य भिडियोग्राफी गरिरहेको छ। गाइजहरू हेर्नु सक्नु तपाईँले यहाँको भ्यू, आहा हिमालय, हिमालको भ्यू गाइजहरू राम्रो छ नि त हाम्रो काठमाडौँ सहर। आहा यहाँ चाहिँ अगाडि रोमन रोकिरहेर बसिरहेको छ र हामी चाहिँ यस्तो राम्रो भ्यू खिच्न बसिरहेका छौँ गाइजहरू, हेर्नुहोस्। आहा गाइजहरू हामी चाहिँ चितलाङको अफरोडमा पुगिसकेका छौँ गाइजहरू। यहाँ चाहिँ पुरै अफरोडै अफरोड छ। अब अघि तलसम्म चाहिँ पिचै पिच थियो होइन गाइजहरू, तर अहिले चाहिँ अफरोड अफरोड भएको कारणले हामीलाई पुरै गाह्रो भइरहेको छ। तर धेरै अफरोड त होइन, यो त नर्मल हो। यो हामी धेरै पछि हिँडेर अलिअलि अप्ठ्यारो चाहिँ भइरहेको छ गाइजहरू। केटाहरू चाहिँ माथि पुगिसक्यो, कहाँ पुगिसक्यो थाहा छैन होइन। अनि अब केटाहरूले माथि गएर भेट्छौँ हामी। अनि के भन्नु त के अलिअलि भनेर धेरै प्रब्लम भएको होला गाइजहरू, बोल्न खासै जानिनँ, गाह्रो छ गाइजहरू, गाह्रो छ गाइजहरू। हेर्नु सक्नु तपाईँले यस्तो राम्रो हिमाल गाइजहरू, आमामामामामा अझ हिमाल प्लेन पनि छ गाइजहरू, तपाईँले देख्न सक्नुहुन्छ। यहाँ खासै क्यामेरामा कैद गर्न सकिँदैन, तर एकदमै राम्रो भ्यू छ गाइजहरू। आमामामा आहा दोस्त राम्रो छ नि दोस्त भिडियो, यति राम्रो भ्यू चाहिँ के चाहियो दोस्त हामीलाई गाइजहरू। अब हामी हिँडिसकेका छौँ यताबाट। आहा यता चाहिँ इभी पनि आउँदो रहेछ गाइजहरू, यस्तो अफरोडमा नि इभी राम्रै कुरा हो एक हिसाबमा त। बाटो बनाइरहेको कारणले चाहिँ बाटो पुरै ब्लक भइसकेको छ। अनि हाम्रो दोस्त यहाँ चाहिँ रोमन दोस्त जाममा परिसकेको छ रोमन चाहिँ। अनि यहाँ चाहिँ बसाएर जाम परेको छ, यता बाटो चाहिँ बनाइरहेको छ गाइजहरू। केटाहरू माथि पुगिसक्यो होला नि, तर हामी चाहिँ यतै छौँ। अनि त्यस पछाडि अब यता निस्किन्छ केटाहरू।
सौरभ चाहिँ निस्क्यो भर्खरै गाइजहरू। रमन चाहिँ यहाँबाट निस्किन्छ, अब यो दुलोबाट निस्किन्छ गाइजहरू। आयो रमन अब यताबाट, यसले झन् जानु पर्ला जस्तो। जता गयो त्यतै राम्रो, जता हेऱ्यो त्यतै राम्रो। यो ठाउँ राम्रो कि यो मोबाइल राम्रो, सारा नेपाली राम्रो होला। यता फेरि केटा गाइजहरूको गीत डान्स सुरु भइरहेको छ।
छिट्टै
केटाहरूले पुरै पिङ खेल्ने ठाउँ खोजिसकेको छ। दसैँको पिङ छन् रहेछ गाइजहरू यहाँ चाहिँ। यत्तिको
गाइस, पिङ खेल्यो है हामीले।
ल मजा मजा।
ओइ बाङ्गो बाङ्गो आयो।
बाङ्गो
खोइ
आले जङ्गल जङ्गल कटाएर भर्खरै बस्ती भेटिसकेको छौँ, तर यहाँ चितलाङ होइन रे। हामी अझै अगाडि जानुपर्छ रे गाइजहरू। उयो पारी लाइटै लाइट भएको छेउमा कि हो कि, तर गाइजहरू यता चाहिँ लास्टै चिसो रहेछ है। छु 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 गाइजहरू, यतिको चिसो चाहिँ। रोड के छ अनि लङ टाइम नसी।
ठिक छ, ठिक छ, एकदम ठिक छ। लङ टाइम नसी, धेरै पछि भेट भयो केटाहरू, खुसी लागिरहेछ।
अनि इसानको लागि के लाइन भनिदेऊ न।
इसान तिमी हेरिबस ल, हेरिबस, हामी रमाइलो गर्छौँ।
यो लाइन चाहिँ हाम्रो साथी इसानको लागि, तिमी राम्रोसँग घर बस्नु साथी, तिम्रो उन्नति होस् साथी, तिमी धेरै राम्रो छौ साथी। हामी चाहिँ यहाँ चितलाङ पुगिसकेका छौँ, तर हामीले कुनै पनि रिसोर्ट खाली पाएनौँ। खाली भएको रिसोर्ट कुनै पनि छैन। त्यही भएर हामी चाहिँ यहाँ पहिला यहाँ भगवान आचार्य बसेको भनेर चिनेको भएर हामी चाहिँ यहाँ चितलाङ लालीगुराँस रिसोर्ट आएको छ। यहाँनिर पाउँछ कि पाउँदैन थाहा छैन। हामी चाहिँ माथि फोटोसुट गरिरहेको छ। अनि मान्छेहरू आएकै छन् अझै, कति मान्छे आएको छन् त आमामामा, यति मान्छे त आज धेरै आएको रे यता चाहिँ है। यता चाहिँ रुम पाउन नि गाह्रो भइरहेको छ हामीलाई चाहिँ। केटा चाहिँ रुम खोज्न गइरहेको छ त्यहाँ माथि। मैले चाहिँ हिँड्न नसकेर भन्दा नि झ्याउ लगाएर माथि नगएको गाइजहरू। एकछिन रुम पाएँ भने तपाईँलाई भन्छौँ गाइजहरू। गाइजहरू हामीले चाहिँ रुम पाइसकेको छौँ गाइजहरू। अब चाहिँ हामी रुम लक गरेर माथितिर अब चिया खान गइसकेको छौँ गाइजहरू। बल्ल बल्ल पायो गाइजहरू।
यसो देखाउन हाम्रो भ्यू।
के भन्न चाहनुहुन्छ तिमीहरू?
खुसी लाग्यो रुम पाएर, गाह्रो यहाँ त रुम पाउनलाई।
साथीभाइ रमाइलो गर्नुपर्छ अब हामी है, हामी चाहिँ साथीभाइ रमाइलो गर्नुपर्छ।
रमाइलो भयो नि यो सादा, बल्ल पर्यो निर्माणमा
यो सादा यो त बिदाइ नै गर्नु लाग्छ।
गुड मर्निङ गाइजहरू। अब चाहिँ हामी यहाँ लालीगुराँस रिसोर्टबाट निस्किसकेको छौँ। अब यहाँ अङ्कलसँग यसो फोटोसुट पनि गरिरहेको छौँ गाइजहरू।
लगिदिइरहेको रहेछ
यो कार्डैबाट
यहाँ यसो केटाहरू फोटो।
97 086।
यो होटल चाहिँ एकदमै ठ्याक्कै स्वयम्भू चढाए जस्तै छ।
म्यापै रहेछ नि त्यो कति के छोड्यो
अनि गाइजहरू अब हामी चाहिँ कुलेखानी ड्याम जान्छौँ, मोहिनी झर्ना जान्छौँ गाइजहरू।
उयोहरू गयो कि होला
यो गाइज एकदम रमाइलो छ,
के छ रमन,
बाइक आन्छ
रमाइलो लागिरहेछ।
हिजो कस्तो लागेर दोस्रो?
हाम्रो बाइक हो कसको सामान
बाइकको चाबी चाहिँ चढ हान न अब।
हिजो एकदम रमाइलो लाग्यो, धेरै पछि केटाहरू भेटेको, एकदम खुसी लाग्यो, रमाइलो लाग्यो।
कहाँ बाइक त म तल होइन।
ठिक छ है। यता फेरि भगवान आचार्य।
हेलो गाइस, एकदम रमाइलो भयो। उहाँलाई पनि एकचोटि हाम्रो चितलाङ अर्ग्यानिक रिसोर्टको हाम्रो साउजी हुनुहुन्छ।
अर्ग्यानिक होइन, हाम्रो चितलाङ लालीगुराँस रिसोर्ट।
अलि जान्दैन क्या।
ए सरी चितलाङ लालीगुराँस रिसोर्ट हो।
चितलाङ लालीगुराँस रिसोर्ट भने ट्याक्कै
तपाईँलाई चाहियो भने हामी नम्बर पनि देखाइदिन सक्छौँ, तपाईँले बुकिङ गरेर आउन सक्नुहुन्छ यसको लागि।
चिजै भन्नु।
सो गाइजहरू अब चाहिँ हामी हिँडिसकेका छौँ हामी लालीगुराँस रिसोर्ट भएर र अङ्कलले नै हामीले बिदाई गर्दै हुनुहुन्छ यहाँबाट गाइजहरू। केटाहरू
हामी लाग्नु गाइड।
ल
यो म त छुटेरै झन्डै।
ए गाइजहरू अब हामी सो गाइजहरू हामी हिँडिसकेको छौँ। अब अहिले झर्नातिर बाटो हो कि अनि त्यो थाहा छैन, तर हामी हिँडिसकेको छौँ गाइजहरू। गाइजहरू चाहिँ एकदमै पुरानो पुरानो घरहरू पनि रहेछ, हाम्रो नेपाली मौलिकतालाई जगाउने देखाउने खालको। गाइजहरू हामी चाहिँ मोहिनी झर्ना पुगिसकेका छौँ र त्यहाँको चाहिँ फोटोसुट भइरहेको छ गाइजहरू। तर धेरै टाढो त्यहाँ पारिबाट हाम्रो ठाउँबाट, तर राम्रो रहेछ झर्ना चाहिँ, ठुलो रहेछ अहिलेसम्म। तर धेरै मान्छेहरू छन् यता। गाइजहरू हामीले चाहिँ यहाँ पुरै चिसो चिसो बोकेर हिँडिसकेका छौँ। अलि अप्ठ्यारो हुँदो रहेछ। रोहन
ओइ छुटी पानी
के हो ध्यान भए पुगिदियो। अनि त लेस पनि छ हाम्रो चाहिँ, लेस चाहिँ सबिनको जिम्मा बसिसकेको चाहिँ खुट्टा चाहिँ फल्दाङ फल्दाङ गरिरहेको छ, तर नि हिँडिरहेको छ। अनि आइज रमन, अरू कोही आउँदैन त आइज।
डुल्दा डुल्दै थाकिसक्यो।
डुल्दा डुल्दा थाकिसक्यो, निन्द्रा भन्ने झुप झुप लागिरहेछ।
तर
अब भेडा फार्ममा गएर सुत्ने हो कि गाइजहरू, अब मजा आउँछ मजा। भेडा फार्ममा नि मान्छेहरू आएर भेडा जस्तो भइसक्यो, नेपाली झन् त भेडा त हो नि।
हेर नि,
अब यही झन् गाइजहरू भेडा फार्म भन्थे, मान्छे फार्म जस्तै छ, मान्छे धेरै छन् यहाँ। रोहन केही भन्दैन यहाँ यो ठाउँको बारेमा?
म अहिले के भन्दिनँ, भेडा फार्ममा गएर हेर्छु कस्तो रहेछ, अनि त्यही बेला देखाउँला हजुरहरूलाई।
ल ल गाइजहरू अब भित्र छिरेर देखाउँछु तपाईँहरूलाई। साथीहरू यहाँ चाहिँ हाम्रो साथीहरू हिजो रातभरि
पल्टनबाट
छिट्टै आऊ कान्छा तिमी मनले का मान्छ,
छिट्टै आऊ कान्छा तिमी बिना यो मन कहाँ मान्छ।
1 2 3 पल्टनबाट
पल्टनबाट छिट्टै आऊ कान्छा
स्न्याक्स पनि छ गाइजहरू यहाँ चाहिँ हाम्रो।
तिमी बिना।
तिमी बिना मनले का मान्छ।
1 2
यहाँ चाहिँ गाइजहरू भित्र फार्मभित्र बसिरहेका छौँ हामी चाहिँ है। तर यहाँबाट निस्की कि निस्की निस्की कि निस्की भने छ बस्नलाई बनाएको थियौँ भने निस्की कि निस्की निस्की कि निस्की। गाइजहरू यहाँ चाहिँ पुरै आयुषले 2 PM सबैले छुट्टै छ यता, यता फेरि केटाको छुट्टै छ।
चिज बल
यो चाहिँ हाम्रो लन्च
वनभोज कार्यक्रम
वनभोज कार्यक्रम छ है दोस्त। कस्तो लागिरहेको छ दोस्त तिमीलाई नि?
चिज छ नि दोस्त। मलाई एकचोटि गीत गाउँदैन मन थियो है, केटाहरूले सपोर्ट दिन्छन् भने म गाइदिन्छु।
गीत गाइदियो नि त।
गाइदेऊ ल, म सपोर्ट दिन्छु।
1 2 3 पल्टनबाट उसलाई देखाऊ।
2 3 पल्टनबाट छिट्टै आऊ कान्छा तिमी बिना यो मन कहाँ मान्छ। यति हो गीत चाहिँ।
ल गाइस त हेर्नु सक्नुहुन्छ भेडा फार्म पनि। भेडा फार्म भनेको गाइजहरू यहाँ त बाख्रा फार्म रहेछ, बाख्रा। के गर्ने
धुलै धुलै यता यता
यो धुलै गाइज यहाँ पुरै जामै जाम, धुलै धुलो, यता पनि धुलै धुलो। अनि यहाँ चाहिँ पुरै एकदमै राम्रो छ फेरि भ्यू चाहिँ यताबाट। सो गाइजहरू हामी चाहिँ अब बोटिङ गर्न लागिरहेको छौँ कुलेखानी ड्याममा। केटाहरू यहाँ बसिरहेको छ। अब हामी जान्छौँ गाइजहरू।
ए म बस्ने भने थिएँ, रोमन बस्यो, अहिले म बस्छु नि।
रोहन एकजना मान्छे छुट्टै
1 2 3।
नढल्किने यार यहाँ
नचलिकन बस्छ भेडाहरू। यहाँ एउटा जागिलो
आँखाले बोला माया।
ल रोमन भ्लग खिच एउटा, खोइ म अहिले त
चस्मा खोइ त चस्मा।
गाइजहरू हामी चाहिँ हामीले भर्खरै बोटिङ सकेर यहाँ विश्राम गरिरहेको छौँ। निकै थाकेको छ नि हाम्रो केटाहरू।
आज गाह्रो छ, गाह्रो।
आज चाहिँ गाह्रो छ, अब आज चाहिँ हामी अब काठमाडौँ पुग्छौँ गाइजहरू। यसै भन्दै
आज त रेसै कडा छ क्या आज, आज रेसै कडा छ, थाकेर पुरै धुलो धुलो भएको छ।
रेसै गरेको छ।
अब हामी चाहिँ सिधै घर जान्छौँ यहाँबाट रुममा।
रुममा जान्छौँ अब गाइजहरू।
उसले उसको अनुहार देख्यो,
ल गाइजहरू अब यहाँ हाम्रो ब्लग यहाँ इन्ड गर्छौँ।
एकचोटि पल्टनबाट दोष लास्टमा
एकपल्ट पल्टन लास्टमा।
काठमाडौँ पुगेको छैन।
पल्टनबाट छिट्टै आऊ कान्छा, तिमी बिना यो मन कहाँ मान्छ।
ए दोस दोस।
ए अन्तिममा सलाम, यता सलाम। ल गाइजहरू अब हामी यहाँ ब्लग इन गर्छौँ।
1 2